जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्तेले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। आज चाहिँ हाम्रो आदरणीय दाई निमा स्याङ्बा र बसन्ती डङ स्याङ्बाज्यूको प्यारो छोरा पेमा लामाको चाहिँ जन्मदिन परेको छ र उहाँको जन्मदिनको अवसरमा चाहिँ अब उहाँको बुबा मम्मीले चाहिँ संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा रहेको बाबु नानीहरू केही मिठो केही फरक चिज खानु पाओस् भन्ने यति राम्रो सकारात्मक सोच लिएर चाहिँ आफ्नो प्यारो छोराको जन्मदिनको अवसरमा त्यहाँ रहेको बाबु नानीहरूलाई बेलुकाको खानाको सट्टामा चाहिँ जुन यो मोमो अनि फ्रुटीहरू खुवाउनु भएको छ, त्यसको लागि चाहिँ अब आफ्नो छोराको जन्मदिन यति राम्रो सोच लिएर यति राम्रो तरिकाले मनाउनु भएकोमा चाहिँ तपाईँ दुवैजनालाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र आदरणीय प्यारो भाइ पेम्बा लामालाई पनि जन्मदिनको मङ्गलमय शुभकामना भन्न चाहन्छु। सुस्वास्थ्य अनि दीर्घायु रहिरहोस् र जीवनमा चिताएको आँटेको सबै कुराहरू पुरा भएर जाओस् भनेर कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते, आज संयुक्त अपाङ्ग आवाजमा हाम्रो सानो बाबु पेमा लामा है, पेमा लामाको चाहिँ जो शुभ जन्मोत्सव परेकोले आज उहाँ म्यामहरूले, उहाँ आमा बुवाहरूले हामीलाई चाहिँ मोमो, खाजा, फ्रुटीहरू उपलब्ध गराइदिनु भएको छ।
हजुर।
यसै सिलसिलामा चाहिँ हामीले चाहिँ बाबुको जन्मोत्सवको लागि यस संस्थाको नियमअनुसार फेरि पनि आइदिनु हुन भन्दै है, बाबुलाई एकदम शुभकामना दिँदै एउटा सानो चाहिँ संस्थाको तर्फबाट मैले उसलाई खादा ढाएर स्वागत गर्छु। सबैले गराइदियो है, खाँदैछौ भने मायाको चिनो बाबुलाई चाहिँ यो संस्था।
हस्, धन्यवाद। कस्तो थियो मोमो? अर्कोचोटि खाने कि नखाने? के खाने? मोमै खाने कि चाउमिन खाने? अनि हामीलाई चिन्यौ त? को हो म? चिनेन छ मलाई यिनीहरूले, चिनेन। किन बेस्टी दाई भने तिमीहरूले भनिदेऊ त? हो? ए, तिमीहरूलाई के ल्याउँदा खुसी लाग्छ दाइले? हँ? पोका ल्याउँदा? पोका छ भने के यिनीहरूले? प्रसाद ल्याइदिन्छ।